तिमीहरूको मनदेखि चाहेको काम अनि त्यही अनुसारको मेहनत गरिरहेको छौ भने चाहिँ तिमीहरूले अवश्य सक्सेस पाउँछौ भनेर आजको क्लाइन्टले भन्नुभएको थियो, त्यो पनि फरेन क्लाइन्टले। सो आज चाहिँ साइनाको 3 जना फरेन क्लाइन्ट हुनुहुन्थ्यो। कस्तो मजाको हुनुहुन्थ्यो कि उहाँहरू चाहिँ हायतमा बसिराख्नु भएको थियो। सो हामी जाने बित्तिकै उहाँहरूले गरेको वेलकमहरू देखेर नै हामी एकदमै सक भएको थियौँ। कस्तो मजाको, कति बुझ्ने अनि कति सपोर्टिभ खालको, अनि हाम्रो कामलाई कस्तो एप्रिसिएट गरिराख्नु भएको थियो। सो हामीहरूले चाहिँ उहाँहरू छुट्टै छुट्टै रुममा हुनुहुन्थ्यो अनि इच रुममा रेडी गरिदिनु पर्ने थियो। फर्स्टको क्लाइन्ट चाहिँ उहाँ हुनुहुन्छ। सो उहाँको मेकओभर चाहिँ मैले गरिदिएको थिएँ अनि हेयर साडी ऱ्यापिङहरू चाहिँ साइनाले गर्नुभएको थियो। अनि उहाँलाई चाहिँ एकदमै प्रिटी देखिएको थियो, यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँ एकदमै ह्याप्पी पनि हुनुभएको थियो। अनि उहाँ हुनुहुन्थ्यो सेकेन्ड क्लाइन्ट। उहाँ चाहिँ यस्तो मजाको कि उहाँले त हामीलाई टिप्स पनि दिनुभएको थियो अनि कति धेरै मोटिभेटिङ खालको कुरा पनि गर्नुभएको थियो। सो इच रुममा जानुपर्ने भएर चाहिँ हामी बिचबिचमा टायर्ड पनि भइरहेको थियो। अनि उहाँ हुनुहुन्छ लास्टको क्लाइन्ट, सो उहाँ पनि मजाको हुनुहुन्थ्यो। अनि त्यहाँ मेकओभर सक्ने बेलासम्म चाहिँ हामी एकदम टायर्ड भइसकेको थियौँ अनि भोक पनि लागिरहेको थियो। बाहिर गयौँ अनि चिया चाउमिनहरू खायौँ अनि त्यसपछि आफ्नो घरतिर लाग्यौँ। सो ब्राइडल नन ब्राइडल बुकिङहरू खुलिसकेको छ। यदि तपाईँहरूलाई कुनै पनि डेटको लागि बुकिङहरू चाहिएको छ भने चाहिँ यहाँहरूले बुकिङको लागि मेसेज गर्नुहोला।